हेलो एभ्रिवान है, आजको भ्लगमा स्वागत छ। आज सायद डे 52 होला होइन, र यो पब्लिक भ्लगिङ च्यालेन्जमा स्वागत छ आजको। आज सायद स्याटरडे रहेको छ होइन। त्यो कुराकानी सिन यस्तो छ, अहिलेको साइडतिरको यस्तो छ। आज चाहिँ दिनभरि पानी परेको परेको थियो होइन, लाइक पानी भनौँ न 4-5 बजे मात्र रोकेको छ र अहिले चाहिँ म हिँडिरहेको छु। अब च्यालेन्ज त पुरा गर्नु पऱ्यो होइन। सो आज डे 52 भइसक्यो। अब च्यालेन्ज सकिन समथिङ 7-8 दिन बाँकी रहेको छ र यो 7-8 दिनमा चाहिँ यो च्यालेन्ज भिडियो पनि सकिन्छ होइन। त्यसपछि सायद नयाँ च्यालेन्ज दिन्छु वा के गर्छु थाहा छैन होइन, तर जो मेबी कन्टिन्यू गर्छु होला, यही च्यालेन्जलाई अलिकति बढाउँछु सोचिरहेको छु। किन भन्दाखेरि मैले धेरै प्लानिङहरू गरेको थिएँ जुन मैले पुरा गरिनँ, गर्ने कोसिसमा छु होइन। लाइक धेरै अब आइडियाजहरू यही च्यालेन्जवाला भिडियो, यही पब्लिक भ्लगिङ च्यालेन्जवाला भिडियोमा नै डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू ट्राई गर्छु भनेको थिएँ नि। लाइक 1-2 आवर्सम्म भ्लगिङ गर्ने, जस्ट बोलिराख्ने र अरू अरू ऱ्यान्डम कुराहरू ट्राई गर्छु भनेको थिएँ, जुन मैले गरिनँ। सायद गर्नुपर्ने तर गरिनँ, टाइम दिएन भनौँ न होइन। र अब टाइम त्यसमा त्यो आइडियामा यताउता गर्दा गर्दा व्यस्त भएर चाहिँ टाइमै दिन पाइनँ कि, लाइक त्यो सर्ट मुभिज अनि अरू अरू वर्कहरूमा चाहिँ व्यस्त भएर चाहिँ टाइम दिइनँ। तर अब चाहिँ टाइम दिने प्लानिङ गरिरहेको छु, हेरौँ अब कस्तो हुन्छ होइन। अब त्यो प्लानिङ गर्दैमा तर प्लानिङ गरे अनुसार चाहिँ गइरहेको छैन क्या। प्लानिङ चाहिँ धेरै कुरा गरियो होइन, र धेरै कुरा गर्न खोजेँ र सोचेको जस्तो चाहिँ भइरहेको छैन। मल्टिपल प्लानिङहरू भएर हो कि अब के भएर हो, तर प्लानिङ गरे अनुसार चाहिँ गइरहेको छैन। तर अब जारी छ, अब त्यही अनुसार गरिन्छ होला। र मेबी सोचिरहेको छु अब डिफ्रेन्ट तरिकाको कुराहरू ट्राई गर्ने होइन। तर अब सो च्यालेन्ज चाहिँ म बढाउँछु होला है, जहाँसम्म लागिरहेको छ। 1 मन्थ अझै बढाइदिन्छु जस्तो फिल आइरहेको छ। त्यो बढ्यो भने ठिकै छ, बढेन भने अब होइन बढाउनु त पर्छ यार, तर किन भनेको एज प्लान चाहिँ गइरहेको छैन। अब मेन भनेको चाहिँ मलाई यो जस्ट पुरा गर्नु छ नि त, सिक्नको लागि गरिरहेको हो। र अरू पनि आइडियाजहरू चाहिँ आइरहेको छ, तर मेन चाहिँ मलाई अहिले चाहिँ भ्लगिङमा नै फोकस गर्नु छ होइन। र मल्टिपल आइडियाजहरू आइरहेको छ, धेरै थिङ्किङहरू आइरहेको छ होइन, के गर्ने के नगर्ने भनेर होइन। अब चाहिँ खोइ अब भनौँ न, अब अझै अरू कुरा पनि धेरै कुरा चाहिँ सेयर गरेको छैन क्या, त्यो कुराहरू पनि सेयर गर्नु छ। सायद त्यो कुराहरू सेयर गरेपछि अनि अझै कन्टेन्टको लागि पनि हुन्छ, प्लस अझै कति कुराहरू चाहिँ लाइक भनौँ न गरिरहेको छु साइड बाई साइड चाहिँ, जुन कुराहरू चाहिँ धेरै कुरा सेयर गरेको छैन, त्यो कुराहरू सेयर गरेपछि चाहिँ रमाइलो हुन्छ, मजा आउँछ भनौँ न। मेन भनेको त अब सेयरिङ नै हो होइन। अब कन्टेन्टै मेरो सेयरिङ बेस चलिरहेको छ। अब सोचिरहेको छु के के हुन्छ हेरौँ है। अब आज चाहिँ अब भनौँ न शनिबारको दिन, लाइक शनिबारको दिन यताउता कतै गइएन, दिनभरि सुतेर बसेँ भनौँ होइन। लाइक अब सुतेर यो ऱ्यान्डम यतिकै केही गरेन, किनभने अस्तिदेखि म सुटमा चाहिँ बिजी थिएँ कि, लाइक सुटमा चाहिँ दह्रो खटेँ, रातिको 1-2 बजीसम्म 3मै बस्थ्यो कहिलेकाहीँ त होइन, एक सरी 12 बजीसम्म। अस्ति चाहिँ लगभग रातभरि जागेँ क्या हामी, हाम्रो टिम नै, म मात्र होइन कि टिम नै लगभग 3-4 बजीतिर सुतेँ कि रातिको। अब काम धेरै थियो क्या, लाइक अब यो हेर्दा केही छैन जस्तो लाग्छ कामहरू, तर सुटमा चाहिँ धेरै नै काम हुने रहेछ क्या। अनि धेरै काम भएकोले चाहिँ धेरै कामहरू गरेँ होइन, अनि थाक्यो, बडी चाहिँ एकदम थाक्यो। र त्यही नै हो, थाकेपछि चाहिँ अब कस्तो भन्ने अब एक्सप्लेनै गर्नु सकिनँ क्या, अब कस्तो हुन्छ भनेर चाहिँ होइन। अब के भन्ने, अब धेरै खटेपछि चाहिँ नसकिने रहेछ क्या। त्यही नै हो, अब मेन भनेको त आफ्नो हेल्थलाई पनि हेर्नु पऱ्यो नि त होइन। आज चाहिँ म दिनभरि सुतेँ भने अनेस्टली भनेको ढाँटे होइन होइन, लाइक दिनभरि सुतेर बसिदिएँ र जस्ट सुतेँ क्या। र यसो भयो, म खास सुत्ने माइन्डसेट थिएन, तर सुतेपछि चाहिँ लगभग 3-4 घन्टा नै सुतेँ भनौँ न। एकछिन उठेँ फेरि सुतेँ, सुतेपछि सुतेको सुते भयो। र त्यही नै हो, अब के भन्ने कि अब एज प्लान चाहिँ गइरहेको छैन होइन, एज प्लान चाहिँ सोचे जस्तो भइरहेको छैन। अब गर्न कोसिस जारी छ, तर मजा त मजै आइरहेको छ। प्लानिङ चाहिँ गइरहेको छैन, तर वर्कहरू चाहिँ थोरै थोरै गर्दै गर्दै कम्प्लिट भइरहेको छ। लाइक टाइम टेबल चाहिँ मिलिरहेको छैन, अब टाइम टेबल चाहिँ अलिकति मिलाउँछु सोचिरहेको छु र एकदम थोरै वर्कमा चाहिँ फोकस गर्ने भनेर चाहिँ सोचिरहेको छु। सो त्यही नै हो, मेन चाहिँ अब थोरै वर्कमा चाहिँ फोकस गर्ने हो र थोरै वर्क कम्प्लिट गर्दै गयो भने त अब कम्प्लिट भइ नै हालिन्छ थोरै थोरै वर्कहरू त। किन थोरै थोरै वर्क, लेस वर्क, अब त आफ्नो बारेमा धेरै कुरा थाहा भइसक्यो, कसरी गर्दा हुन्छ, म कसरी कामहरू लग्दा हुन्छ, कसरी चाहिँ यो वर्कहरूलाई अगाडि बढाउँदा हुन्छ भनेर चाहिँ धेरै कुरा आफूमा अब्जर्भ गरिसकेँ। लगभग मेरो बारेमा मलाई धेरै कुरा थाहा भयो भनौँ न यो 2-3 महिनाभित्रमा होइन। आफ्नो बारेमा धेरै कुरा अब्जर्भ गरेँ, आफ्नो बारेमा धेरै कुरा थाहा पाएँ। मेन कुरा आफ्नो बारेमा थाहा पाएपछि अब प्लानिङहरू गर्न र अब कुन वर्क कसरी गर्दा हुन्छ, अब के गर्दा हुन्छ भन्ने कुरा चाहिँ अलिकति आइडिया छ। अब त्यही प्लानिङ अनुसार फिक्स जान्छ भन्ने, लाइक त्यही हुन्छ भन्ने चाहिँ छैन होइन। तर अब त्यो अनुसार चाहिँ अब मेन भनेको चाहिँ अब कसरी चाहिँ लाने कि कसरी चाहिँ प्लानिङहरू लाने, पहिलाभन्दा चाहिँ अलिक सजिलो हुन्छ यो वर्क र प्लानिङहरू, यो कामहरू गर्दा चाहिँ होइन। अब त्यही नै हो। अब भनौँ न जस भ्लगिङ गरिहालेँ पब्लिकमा होइन, हल्का फुल्का पब्लिक भयो नि छ, वरिपरि यस्तो गइरहेछ, अघि साइड वरिपरि देख्नुभयो पब्लिकहरू होइन। अब चाहिँ भिडियो चाहिँ म बन्द गर्छु केही समयको लागि है, केही समयको लागि भने अब चाहिँ पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ आज चाहिँ यहीँ एन्ड गरिदिन्छु। अब भोलि पर्सितिर चाहिँ अब के गरिन्छ अब त्यो थाहा छैन, तर अहिलेको लागि चाहिँ एन्ड गरिदिन्छु। सायद भोलितिर चाहिँ मेबी अब उता कता त्यसवटा लोकेसनतिर गइन्छ होला, कतैतिर गइन्छ होला, जता गए पनि सेयर गरिदिइहाल्छु होइन। सो अब त्यति बेलासम्मको लागि यो भिडियो चाहिँ एन्ड गर्छु आफ्नो। अब त्यही हो, छिटै भेट्नेछौँ नयाँ पब्लिक भ्लगिङ च्यालेन्जमा। आजको पनि डे 52 भइसक्यो। आज नि असार 22 कि 23 गते हो होइन, यो कन्फ्युज भएँ, तर त्यही अब आजको डे कम्प्लिट भइसक्यो। अब thank you so much everyone यो भिडियो हेरिदिनु भएकोमा, र फेरि छिटै भेट्नेछौँ नयाँ मेरो पब्लिक भ्लगिङ च्यालेन्जमा र नयाँ नयाँ भिडियोजहरूमा। मजा आयो जस यो च्यालेन्ज भिडियो पनि लाइक जेठ 1 गतेदेखि सुरु गरेको थिएँ, जेठ 1 गतेदेखि, तर आज आएर चाहिँ लगभग असार 22-23 भइसक्यो क्या। र डे बाई डे कन्टिन्यू छ होइन। छोड्छु भनेर चाहिँ छोडेको छैन कि अब त्यो मिस्टेकले चाहिँ कहिलेकाहीँ छुटिरहेछ, तर छोड्छु भनेर छोडेको छैन, लाइक अल्छी गरेर होइन यताउता गरेर छोडेको छैन। तर 2 दिन चाहिँ मेरो छुट्यो। एक दिन चाहिँ मेरो त्यो सुटमा जाँदाखेरि चाहिँ त्यो दिन चाहिँ दिनभरि सुटमै बिजी भएकोले चाहिँ मलाई भ्लग बनाउनु पर्छ भन्ने दिमागमा थिएन होइन। र अर्को दिन चाहिँ एक दिन चाहिँ अल्छी माने होइन, यो 1-2 गते 3 गतेतिर बिचमा चाहिँ अल्छी माने होइन, त्यो बेला छुट्यो, नभए त छुटेको छैन। अरू बेला चाहिँ म कन्सिस्टेन्सी नै भिडियोहरू बनाइरहेको छु, आफ्नो बेस्ट दिइरहेको छु। जे याद भएको दिनमा र जुन दिन पोसिबल छ र याद भएको दिनमा चाहिँ म भ्लगिङ गरिदिइरहेको हुन्छु। जुन दिन चाहिँ भुलिन्छ र याद हुँदैन होइन, अब कहिलेकाहीँ अब काम धेरै भएर चाहिँ अब अस्ति पनि सुटमा चाहिँ धेरै नै काम थियो कि, धेरै नै। अनि त्यो दिन पब्लिक भिडियो बनाउने कि काममा ध्यान दिने कि, लाइक काममा बिहानदेखि रातिको 3-4 बजीसम्म कामै काम थियो क्या। त्यो दिन चाहिँ अब छुटेको दिन चाहिँ कुन गते, 2 जुलाईको दिन चाहिँ मैले भिडियो बनाइनँ होइन। अब त्यो दिन कति गते थिएँ कन्फ्युज भयो। त्यो दिन चाहिँ बिहान 6 बजीदेखि चाहिँ बेलुका रातिको 3-4 बजीसम्म चाहिँ कामै काम थियो क्या। अनि त्यो बिचमा भिडियो बनाउने कुरा भएन, काममा बढी फोकस भएर होइन। सो त्यो नै हो। अब आजको भिडियो एन्ड गरिदिउँ होइन। अब भिडियो त कन्टिन्यू नै आइरहेको छ। छोड्छु र छुटेको आफ्नै रिजनले छुटेको चाहिँ कारण छुट्टै हो, तर म आफै छोड्छु भनेर छोडेको चाहिँ छैन। र अझै सायद त्यही कारणले चाहिँ म सोचिरहेको छु च्यालेन्ज भिडियो चाहिँ अझै बढाउनु पर्ला, अझै अगाडि बढाउनु पर्ला। यो अब बढाउँदै बढाउँदै चाहिँ किनभने बिचमा चाहिँ छुट्यो नि त। अब कन्सिस्टेन्सी त कन्सिस्टेन्सी नै दिइरहेको छु, तर बिचमा यताउता गरेर यताउता भएको कारणले छुटी नै हालिन्छ, त्यही नै हो होइन। अब कुराकानी सेयर गरिहालेँ आफ्नो कुराकानीहरू है। अब यो भिडियो चाहिँ एन्ड गर्नु पर्ला होइन, अब एन्ड गर्नु गइरहेको छु। Thank you so much everyone यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। छिटो भेट्नेछौँ नयाँ भिडियोमा। त्यति बेलासम्म आफ्नो केयर गर्दै गर्नु होला, आफ्नो फ्यामिली केयर गर्नु होला। र मजा आयो हेर्दा हेर्दा डे 52 भइसक्यो। अब 8 दिनपछि यो च्यालेन्ज पनि सकिन्छ। जे खुसी नै छु, धेरै मजा आइरहेको छ होइन, र धेरै कुराहरू सेयर गर्न बाँकी छ। सो त्यही हो, छिटै भेट्नेछौँ नयाँ भिडियोमा।